नमस्कार साथीहरू, मेरो सेयर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई आम्दानीले तपाईको खर्च पुगेन र व्यवस्थापनका लागि तपाईलाई महत्त्वपूर्ण 10वटा टिप्सहरूको बारेमा यो भिडियो सामग्री बनाउँदैछु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला र नजिकैको बेल बटनलाई थिचेर अलमा क्लिक गरिदिनुहोला ताकि मैले बनाउने आगामी नयाँ नयाँ भिडियो यहाँहरूलाई सजिलोसँग प्राप्त हुनेछ। भिडियो सुरुवात गरौँ। तपाई म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ। यदि हुनुहुन्छ भने तपाईको अनिवार्य रूपमा केही कुराहरू चाहिन्छ। सामान्य रूपमा अर्थतन्त्रको व्यवस्थापन अर्थात् पैसाको सुरक्षा, बचतका लागि महत्त्वपूर्ण मानिने केही टिप्सहरू यहाँ उल्लेख गर्दछु। खर्च गर्दा पूर्व योजना बनाएर बजेट तय गरी गर्नुपर्छ। वित्तीय साक्षरता हुनु पैसाले कसरी, कति र के केमा काम गर्छ भन्ने राम्रोसँग बुझ्न सक्नु पनि हो। वित्तीय साक्षरताको अभावमा व्यक्तिले परिवार व्यवस्थापन तथा व्यवसाय सञ्चालन गर्ने क्रममा कमजोर निर्णय गर्न सक्छ, जसले परिवारको वित्तीय सबलता प्रभाव पार्न सक्छ। परिवारको वित्तीय सबलतामा नकारात्मक प्रभाव पर्नु भनेको कुनै न कुनै तरिकाले राष्ट्रलाई, समाजलाई, परिवारलाई असर पार्दै जानु पनि हो। आय स्रोत, आफूले गरिरहेको कुल आम्दानी कति छ र कति कर तिरिरहेको छ तथा बढी आम्दानी कसरी गर्न सकिन्छ भन्ने बारेमा विश्लेषण गर्नुपर्छ। शिक्षा, तालिम र सिप विकासका लागि कति लगानी गर्नुपर्छ भन्ने विश्लेषण गर्नुपर्छ। आवश्यकता तथा आयको जानकारी राखेर आवश्यकता परिपूर्ति गर्नुपर्छ। परिवारमा आर्थिक योजना र लक्ष्य बनाउँदा आय स्रोतमा ख्याल गर्नुपर्ने हुन्छ। बचत, वित्तीय साक्षरताको मुख्य प्रयोजन बचत हो। नियमित रूपमा बचत गर्ने व्यक्ति वित्तीय रूपमा सफल व्यक्ति मानिन्छ। विवाह, व्रतबन्ध, घर गाडी खरिद अथवा आकस्मिक हुन सक्ने स्वास्थ्य उपचार खर्च अथवा ठुलो सानो खर्चहरूमा पनि बचत गर्नुपर्ने हुन्छ। यसका लागि नियमित रूपमा गर्ने बचत छुट्याएर मात्रै खर्च गर्नुपर्छ। ब्याङ्क खाता खोलेर बचत राख्नुपर्छ अथवा तपाईँको नजिकै सहकारी संस्थाहरू छन्, आमा समूहहरू छन् भने पनि तपाईँले बचत गर्न सक्नुहुनेछ। तर सुरक्षित वाणिज्य ब्याङ्कहरू भयो, विकास ब्याङ्कहरूमा पनि गर्न सक्नुहुनेछ। तपाईँलाई जुन पाएक पर्छ त्यहाँ गएर बचत गर्न सक्नुहुन्छ। साथै लगानीको अर्को अल्पकालीन तथा दीर्घकालीन योजना बनाउनु पर्छ। लगानी गर्नु अगाडि विस्तृत रूपमा छलफल गरेर मात्र निर्णय गर्नुपर्छ। अवकाश पछिको समय पछाडि बच्चाको शिक्षा, अन्य खर्चहरूको लागि पनि बचत गर्नुपर्छ। त्यसैले हामीले अहिले भएका आफ्ना तलबको, आफ्नो इन्कमको, आफ्नो आय स्रोतको बचत गर्ने बानी बसाल्नु जरुरत छ। कारोबारको लेखा, कमाउनु जतिकै जोगाउनु तथा सुरक्षा गर्नु पनि महत्त्वपूर्ण छ। कमाउनु ठुलो कुराहरू भएन, आज कमाइन्छ भोलि उडाइन्छ, भोलि कमाइन्छ पर्सि उडाइन्छ। तर कमाइ भएर पनि सम्पत्तिको सुरक्षा गर्न नसक्दा मानिसहरू जति साल विदेशमा अथवा कम्पनीमा विभिन्न सरकारी नोकरीहरू गरेर भए पनि बिहान बेलुका दिनको कर्ज टार्न रिटायर पछाडिको जीवनमा वृद्ध अवस्थामा कठिन हुने समस्याहरू देखिन्छन्। त्यसैले बचत गर्नु र कारोबारको लेखा जोखा राख्नु र समुचित तर्फबाट व्यवहारहरू मिलाउन सक्नु पनि महत्त्वपूर्ण हो। वित्तीय सुरक्षा, जबसम्म तपाईँले कमाएको सम्पत्तिको सुरक्षाको बारेमा मानिसहरू सचेत हुँदैनन् अथवा तपाईँ सचेत हुनु हुँदैन तबसम्म स्थायी आर्थिक उन्नति हुन सक्दैन। विपन्न परिवारले लघुवित्त संस्था मार्फत कर्जा लिएर भैँसी, गाई पालन, कुखुरा पालन, हाँस पालन जस्ता सानसानो व्यवसायहरू गरिरहेका हुन्छन्। अकस्मात गाई तथा भैँसीको मृत्यु भयो भने, जस्तो कुखुराहरूको मृत्यु भयो भने त्यस्तो अवस्थामा अनुत्पादक भएको निकै ठुलो वित्तीय सङ्कट आइपर्छ। त्यसैले पशुधन तथा व्यवसायको बिमा गर्नुपर्ने, कमाउने व्यक्तिको जीवन बिमा गरिनु अनिवार्य छ। आजकल कृषि बिमा पनि हुन्छ, जीवन बिमा पनि हुन्छ, अभौतिक वस्तु जस्तो गाडी, सवारी साधनहरूमा पनि बिमाहरू हुन्छ। बिमा गरेर आफ्नो जोखिम वहन गर्न, जोखिमलाई कम गर्न, न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण वातावरण तय सिर्जना गर्नुपर्छ र त्यसको लागि हामीले एकदम अहिले सचेत भएर वित्तीय सुरक्षा गर्नुपर्ने हुन्छ। त्यसैले पशुधन तथा विभिन्न व्यवसायमा बिमाको साथै कमाउने व्यक्तिको पनि जीवन बिमा अनिवार्य छ। त्यस्तै गरी हरेक कारोबारको लेखा राख्ने, बिल भरपाई लिने दिने जालसाजी तथा ठगीबाट सुरक्षित हुने कुराहरू पनि सामान्य मानिसलाई सिकाउनुपर्छ। तपाईँ मार्केटमा गएर, बजारमा गएर कुनै सामान खरिद गर्दै हुनुहुन्छ भने तपाईँले बिल लिन कहिले पनि नबिर्सिनुहोस्। तपाईँले 100 रुपियाँको किन्नुभएछ, 1000 रुपियाँको किन्नुभएको छ, 10,000को, 1 लाखको, 2 लाखको जतिको किन्नुभएको छ, 5-10 जति लिनुभएको छ, तपाईँले त्यो बिल अनिवार्य लिएर राख्नुहोस्। खर्चका लागि पूर्व योजना। वित्तीय साक्षरता न्यून कारण न्यून भएका मानिसहरूका लागि खर्च कटौती गरेर बचत गर्न सक्नेछन्। वित्तीय साक्षरताको स्तरबाटै व्यक्तिको जीवन स्तरलाई पनि प्रभाव पार्छ। अरूको पैसा लिएर व्यवसाय सिर्जना गर्ने तथा बिक्री बढाएर बढी नाफा कमाउने कुशलता पनि वित्तीय साक्षरताले दिन्छ। वित्तीय रूपमा साक्षर व्यक्तिले आर्थिक अवसरको उपयोग गर्न, लक्ष्य पुरा गर्न, परिवारलाई वित्तीय सुरक्षा प्रदान गर्नुको साथै वित्तीय रूपमा सबल समाजको सृजना गराउन पनि महत्त्वपूर्ण टेवा पुग्दछ। वित्तीय साक्षरताको महत्त्व। आर्थिक तथा वित्तीय क्षमता सुधार ल्याउनका लागि निपुणता र सबलताको साथै आर्थिक तथा वित्तीय निर्णय लिन सक्ने बनाउनका लागि वित्तीय साक्षरता महत्त्वपूर्ण हुन्छ। ऋण शिक्षा। व्यावसायिक सञ्चालन तथा अन्य आवश्यकताका लागि बजारमा के कस्ता ऋण सुविधाहरू छन्, त्यो सुविधा प्राप्त गर्न के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ, के कति सेवा शुल्क ब्याज दर तिर्नुपर्छ, कहाँबाट कर्जा लिँदा कति लागत पर्छ, चुक्ता गर्ने प्रक्रिया के कस्तो छ आदि सूचना राम्रोसँग तपाईँले थाहा पाउनु पनि ऋण शिक्षा हो, जसको लागि तपाईँले कुनै पनि ब्याङ्क सहकारीबाट लोन लिँदाखेरि त्यसमा सहकारीमा लिँदाखेरिको लोन र ब्याङ्कमा लिँदाखेरि लोनमा धेरै तलमाथि पर्न सक्छ। त्यसको बारेमा तपाईँलाई जानकारी हुनु भनेको ऋण शिक्षा हो। वित्तीय विधि। आफूले आर्जन गरेको आम्दानी तथा सम्पत्ति के कसरी सुरक्षित गर्न सकिन्छ, सुरक्षाका विधि के के हुन सक्छन्, सुरक्षा गर्दा के कति लागत लाग्छ जस्ता वित्तीय सुरक्षा सम्बन्धी पनि जानकारी प्रदान गरिन्छ। वित्तीय व्यवस्थापन। वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान तथा वित्तीय साक्षरताको अर्को उद्देश्य हो कसरी वित्तीय व्यवस्थापन गर्ने, कहाँबाट स्रोत जुटाउने, कहाँबाट लगानी गर्ने, आयको विश्लेषण, लगानीको विश्लेषण, कर्मचारी भर्ना विधि, पुँजीगत निर्णय, सम्पत्ति दायित्व, आम्दानी खर्च, नगद प्रवाह, रुपियाँको वर्तमान तथा भविष्यको मूल्य जस्ता वित्तीय व्यवस्थापनको ज्ञान दिनु पनि वित्तीय साक्षरता नै हो। व्यवसायको विकास तथा विस्तार, व्यवसाय सृजना तथा प्रवर्धन तथा वित्तीय साक्षरता पनि उद्देश्य हो। वित्तीय साक्षर भएको आफ्नो आय वृद्धि गर्न, आफ्नो काम तथा व्यवसाय प्रवर्धन कसरी गर्ने, कति आम्दानी गर्न सकिन्छ भन्ने बारे राम्रो र सही निर्णय लिन पनि सक्छ। त्यस्तै गरी ग्राहकसँग सम्बन्ध, व्यापार व्यवस्थापन, उत्पादन व्यवस्थापन, मौजात व्यवस्थापन आदि ज्ञान लिनु पनि वित्तीय साक्षरताको महत्त्वपूर्ण उद्देश्य हो। वित्तीय संस्थाको उद्देश्य आफ्नो आवश्यकता तथा आवश्यकता सुहाउँदो उत्तम वित्तीय सेवाको छनौट गर्नु, निर्णय गर्नु तथा उद्यमशीलता वृद्धि गर्ने, आम्दानी बढाउनु वित्तीय शिक्षाको उद्देश्य हो। धन्यवाद तपाईहरुलाई भिडियो हेरेर साथ दिनुभएकोमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।